हेलो हेलो, नमस्कार सबैजनालाई गाइस। म चाहिँ धेरै लङ टाइमपछि आज सानो भिडियो लिएर आएको छु, हेर्नु होला फुल भिडियो। अनि म चाहिँ बिरामी पनि छु, भर्खरै अपरेसन गरेर आएको नि त। अपरेसन गरेर आएको पनि धेर भएको छैन। अनि बिरामी बिरामी नै छु, टेन्सनमा छु म चाहिँ गाइस। अनि आज चाहिँ सानो भिडियो बनाउँदैछु मैले, हेर्दै गर्नु होला गाइस। कपडाहरू चेन्ज गरेँ अनि कपालहरू कोरेँ, औषधि खाइसकेँ अघि नै। अनि त्यहाँबाट कोरीपाटी गर्दै एकछिन बसेको, निन्द्रै मात्रै आउँछ, सुतिरहन्छु दिउँसो पनि। अनि अहिले चाहिँ फ्रेस भएर एकछिन बस्नु पऱ्यो। दिउँसो सुत्यो, रातभरि निन्द्रा लाग्दैन। अनि त्यही भएर मैले चाहिँ भिडियो बनाउँदैछु साथीहरू। मैले चाहिँ युट्युबलाई फलो नगरेको पनि धेरै भयो, मेरो त सब्सक्राइब पनि घट्दै घट्दै गयो। पहिला पहिला त बढिरहेको थियो, पछिदेखि के भयो भयो। ल हेर्दै गर्नु होला साथीहरू। राख्नु नै सजिलो भएन क्या। हेर्नु है साथीहरू, मेरो चाहिँ यति धेरै, मेरो बुढाले उता, बुढा चाहिँ उता के अरे जोरपाटी हुनुहुन्छ नि त, उता हाम्रो पसल छ नि त, पसलतिरै हुनुहुन्छ। म चाहिँ यता दिदीकोतिर आइरहेको छु भक्तपुर। अनि भक्तपुरमा छु म चाहिँ। अनि उहाँ चाहिँ उहीँ हुनुहुन्छ। अनि मेरो सामानहरू पठाइदिनु है भनेको थिएँ मैले। अनि हेर्नु न, मेकअपको सामानहरू पठाइदिनु भएछ। अनि यिनीहरू ऐनाहरू पठाइदिनु भएछ। यो मेरो मेकअपको सामान पठाइदिनु भएछ। टिका, कालो टिका फेभरेट हो नि त, कालो टिका। अनि स्याम्पूहरू, लिपस्टिकहरू, यो मेरो नङ पालिसहरू। सामान त मेरो सबै उहीँ छ, अझै आधी मात्रै पठाइदिनु भएछ, अलिअलि मात्रै। यो पाउडरहरू के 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 पठाइदिनु भएछ, त्यो छाता पठाइदिनु भएछ। अनि ब्रसहरू पठाइदिनु भएछ। अनि मेरो यो क्रिम पठाइदिनु भएछ। अनि यिनीहरू पठाइदिनु भएछ। म चाहिँ अनि यसो के के पठाइदिनु भएछ भन्दै हेर्दै बसिरहेको छु। म चाहिँ अहिले भक्तपुरमा छु। यहाँ चाहिँ भान्जा भान्जीको यो चाहिँ मेडल हो कि, भान्जा भान्जीले डान्स गरेर पुरस्कार पाउनु भएको। अनि यता चाहिँ हाम्रो ए लुगाहरू थुप्रिरहेको छ। यता चाहिँ सुत्ने खाटमा चाहिँ यसमा सुत्छु। अनि यहाँ चाहिँ दिदीहरू सुत्नुहुन्छ। भान्जीहरू चाहिँ उता जानुभएको छ मोरङ। अनि यस्तै छ साथीहरू, के गर्नु। टेन्सनमा छु म। कस्तो राम्रो राम्रो उयो के अरे टपहरू, यसो भान्जीहरूको बहिनीहरूको टपहरू रहेछ, कस्तो राम्रो। मेरो चाहिँ यस्तो कानमा लाउने टपहरू उहीँ छ, पठाइदिनु भएको रहेछ, लिएर आउनुहुन्छ कि पठाइदिनुहुन्छ, सबै उतै छ। कसरी राख्ने हो, कस्तो गरेर, कस्तो गरेर।
मैले चाहिँ कपाल लट्टा परेर नुहाएको हुन्छ, अस्ति नुहाएको तेल हालेको। अनि साथी यो टपले यो येल्लोले चाहिँ मलाई कस्तो देख्छ नि। झरिहाल्ने। यस्तो गरेर हात पनि कामिरहेको छ हौ मेरो त। हेर्नु त कस्तो देखिरहेछ। यो पनि कस्तो राम्रो कि। थोरै भएको यस्तो त मेरो छ। हेर्नु त कस्तो छ। यो कस्तो छ यो। अनि यहाँ पनि छ। अनि योभन्दा ठुलो छ मेरो चाहिँ। कानमा लाउने कति धेरै। यो कस्तो छ हेर्नु त। कस्तो देखिरहेछ गाइस भन्नु ल। त्यो झरिहाल्ने। कस्तो कपाल पनि गुन्द्रुकको जस्तै भइरह्यो। यसको ल यसको पेज लगाएको गाइस। पेज लगाएपछि ल गाह्रो भइरहेछ।
यो त चुहुने रहेछ, केले टाल्ने यस्तोमा यस्तो गरेर गरेर मेरो सनब्लक क्रिम, मेरो लिपस्टिक, स्याम्पू र यो नङ काट्ने पठाइदिनु भएको छ। अनि मेरो हस्बेन्डले लिपस्टिक, अनि यो चाहिँ काजल, अनि यो चाहिँ काङ्गो ऐना, यो पनि मेरो लिपस्टिक, यो चाहिँ पोन्ड्स पाउडर। यो चाहिँ कस्तो मिठो बस्छ गाइस, मेरो फेभरेट हो यो पोन्ड्स। हेर्नु त, मेरो बुढाले उता बाहिर हुँदा बाहिरबाट ल्याइदिनु भएको पोन्ड्स। अनि यो छ मेरो सिन्दुर, सिन्दुर। यहाँ छ ऐना। सामान त हजुर मेरो हुन्छ सबै जोरपाटीमै छ सामान। अब यो अन्तिममा मात्रै आउनुहुन्छ होला हस्बेन्ड। यो पनि मलाई छाता पनि पठाइदिनु भएको छ। छाता पनि पठाइदिनु भएको छ। बुढीलाई यत्तिकै माया गर्नु चाहिँ हुनु पऱ्यो कि। तर मेरो हस्बेन्डले कहिले पनि मलाई राम्रो गर्नुहुन्छ, केयर गर्नुहुन्छ, त्यही मलाई खुसी लाग्छ। त्यत्रो मेरो अपरेसन 2-3 चोटि भइसक्यो। कस्तो राम्रो, कस्तो केयर गर्नुहुन्छ, त्यही नै खुसीको कुरा हो साथीहरू। के गर्नु, अरूमा दुःख भए पनि हस्बेन्डले चाहिँ एकदम केयर गर्नुहुन्छ, खुसी लाग्छ। यो गर्मी छ कि यता भक्तपुरतिर, अझ हिजो कस्तो गर्मी, बाहिर घाम तापेर बस्नु भन्दै हुन्थ्यो दिदीले, के अब घाम खै एकछिन गर्मी घाम तापेर बस्नु। मेरो चिम्टी चाहिँ मेरो टोपी हो, टोपी पनि त्यस्तो धेरै। ल साथीहरू, त्यही हो, अब के गर्नु। मेरो चाहिँ भर्खरै अपरेसन भएको हो, के को भन्नुहुन्छ भने बेबीको अपरेसन हो। अनि अपरेसन चाहिँ मेरो 9 गते भएको हो, आज कति 20 गते होला। त्यही हो, आराम गरिरहेको छु, सुतिरहेको छु। सुत्दा सुत्दा पनि वाक्क लाग्ने कि कति धेरै घाउ दुख्ने, घाउ दुख्ने औषधिहरू पनि खाइरहेको छु। अब आफ्नो केयर त गर्नु परिहाल्यो। त्यही हो साथीहरू, फुल भिडियो वाच गर्नु होला, वाच गर्नु होला। लङ टाइम पछि मेरो चाहिँ युट्युब च्यानल पनि बिग्रिसकेको छ। सब्सक्राइबर पनि घट्दै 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 अहिले थोरै भइसकेको छ। पहिला पहिला त फोकस गर्थेँ, अहिले त म धेरै भयो बिरामी भएर फोकस गर्न पनि सकेको छैन। अब त्यही हो, अब वाच टाइम पनि घटेको घटेको छ, घटेको घटे। पहिला त बढिरहेको थियो एकदम, घटेको घटेको, अहिले त। ल फुल भिडियो हेर्नु होला। ल बाई बाई साथीहरू, बाई बाई।